नमस्कार। 2083 सालमा मीन राशिको राशि कस्तो छ? मीन भनेको माछा, जो कूटनीति, राजनीति, चालबाजी उसले सबै कुरा राम्रोसँग जानेको छ, जो सबै कुरा भोगेर सबै कुरा जानेर एउटा बुढो व्यक्ति जस्तो परिपक्व भएको छ, जसलाई चाल ढाल नाटक सबै कुरा आउँछ, त्यो मीन राशि हो, जो आफ्ना कति गुप्त कुराहरू कसैलाई बताउँदैन। गम्भीरता नदेखाउँदा पनि ऊ गम्भीर हुन्छ, उसमा सबै किसिमको क्यापेसिटी हुन्छ। मीन राशि बृहस्पतिको सबैभन्दा खतरनाक, शक्तिशाली र एकदमै राम्रो राशि हो। मीन राशि भएका व्यक्तिहरू सुन्दर, सफा, चटक्क, मिठो खान रुचाउने र एकदमै संवेदनशील हुन्छन्। उनीहरू जीवनमा के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराको ठोस निर्णय लिन सक्ने यस्तो क्यापेसिटी भएको राशि हो, जसले धर्म, संस्कार, संस्कृति, अध्यात्मबाट ठुलो उन्नति गर्न सक्छ, जो व्यवसायमा कायापलट गर्न सक्छ। मीन राशि भएका व्यक्तिहरू संसारमा धेरै अरबपति र धनाढ्यहरू छन्, जो संसारको 1/4 धन मीन राशि भएका व्यक्तिसँग छ, जसले वैभवताको चरम चुली देखेको हुन्छ। त्यही भएर म भन्ने गर्छु, मीन राशि भएका व्यक्ति नै संसारका धनी र समृद्धशाली हुन्छन्। अर्को महत्त्वपूर्ण कुरा, मीन राशिको लागि यो वर्ष बृहस्पतिको केही शुभ गोचर हुने देखिएको छ। अहिले केन्द्रमा बृहस्पति छ र त्यो बृहस्पति अब पञ्चम भावमा जानेछ। यसले धर्म, अर्थ, काम, मोक्ष यी चिजहरूमा तपाईलाई उठाउन सक्ने, तपाईलाई देखाउन सक्ने, चित्र देखाए जस्तो धनको समृद्धि, सुखको समृद्धि देखाउनेछ। तपाईलाई वाहनको सुख मिलिरहेको छैन, गाडी घोडाको सुख मिलिरहेको छैन। आगामी जेठ महिनाको 18 गतेपछि जब कर्कट राशिमा बृहस्पति जान्छ, तपाईलाई तुरन्त घर, गाडी, वाहनको सुख मिल्नेछ। त्यसमा तपाईको इच्छा जागृत भएर आउनेछ। लामो समयदेखि विदेशको कामहरू भइरहेको छैन, व्यवसाय ठप्प छ, कामहरू बनिरहेको छैन, साढे साती शनि दशाको प्रभाव छ भने आगामी दिन तपाईको लागि बल्ले बल्ले हुनेवाला छ, लाभ हुनेवाला छ, सुख शान्ति समृद्धि चौतर्फी तपाईलाई आउनेवाला छ। मीन राशि भएका व्यक्तिहरू डराउँदै हुनुहुन्छ नि, आत्तिनु भएको छ, तपाईको छटपटी छ, किन तपाईलाई साढे साती शनिको प्रभाव छ, त्यसले काममा ढिलासुस्ती भएको छ, धनको मात्रामा तपाईको कमी आएको छ, पैसा दियो उठ्दैन, व्यापार ठप्प छ, फ्याक्ट्री बन्द भयो, विदेशको लागि प्रयास गर्यो, पासपोर्ट रोक्का भयो, कम्पनी बिग्रियो, अब आत्तिनु पर्दैन। यहाँ तपाईको पुण्य स्थानमा यानि कि धन स्थानमा बृहस्पतिको प्रभाव छ, जसले तपाईका अनगिन्ती समस्याहरूको एक साथ तपाईको भण्डाफोर गर्नेछ र ग्रहहरूलाई ब्यालेन्समा ल्याउने र तपाईको कामको लागि बृहस्पति सुरुकै अवस्थादेखि एउटा युद्ध मैदानमा उत्रिनेछ। त्यसकारण बृहस्पति राम्रो हुने बित्तिकै तपाईको जीवनमा सुख समृद्धिको बाटाहरू देखा पर्नेछ। शनि शिरमा छ, शनि शिरमा भयो भने आलस्यता, अल्छी, दिगदारी, रोग व्याधि, ऋण, शत्रु यो चिजबाट भय हुन्छ। यसमा पनि तपाईले एकदमै ख्याल गर्नुपर्छ। द्वादशको राहु थियो, यो समय कतिपय व्यक्तिहरूलाई शनि जजसको अशुभ थियो, जसले कर्म बिगार्नु भएको थियो, तपाईले भ्रष्टाचार गर्नुभएको थियो, अनैतिक क्रियाकलाप गर्नुभएको थियो, दुःख दिनुभएको थियो, समयमा स्टाफलाई तलब दिनुभएको थिएन, या तपाईको कारणले गर्दा कोही बेखुसी थियो, तपाईको अनुशासनहीनता थियो भने अहिले साढे सातीमा तपाईलाई समयले नराम्रोसँगले ठोकेको छ। जेल लेल या अभाव चुनौतीमा तपाईँ गुज्रिरहनु भएको छ। जसको कुण्डलीमा शनि राम्रो छ, अगाडि पुण्य गर्नुभयो, धर्म गर्नुभयो, ध्यान गर्नुभयो, साधना गर्नुभयो, अहिले जसलाई साढे साती छ तपाईहरू बल्ले बल्ले हुनुभएको छ। नेपालको इतिहासमा हेर्ने हो भने गएका धेरै प्रधानमन्त्रीहरू साढे सातीमा प्रधानमन्त्री भएको इतिहास छ। धेरै व्यक्तिहरू साढे सातीमा धनी भएको, अरबपति भएको इतिहास छ। साढे सातीले मान्छेलाई टपक्कै रोडबाट समातेर धनको पुञ्जमा र एउटा सुनखानीमा लगेर पुर्याइदिन्छ, जहाँ उसले धनको अवस्था आँखाले नै उसले अनुभूति नै गर्न सक्ने अवस्थामा पुर्याइदिन्छ। त्यसकारण तपाईहरूले गरेको कर्मको भोग तपाईले गरिरहनु भएको छ। आजैबाट प्रतिज्ञा गर्नुहोस्, गलत कर्म, गलत तपाईले गरेका कर्महरूले तपाईलाई कसरी हिट गरिरहेको छ त्यो कुरा विचार गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। शनिको कारणले गर्दा कामहरू एकदमै ढिलासुस्ती हुने, आज गर्छु भनेको काम आज नहुने, भोलि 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 हुँदाहुँदै कामको एकदमै ढिलासुस्ती गराउँछ, एकदमै ख्याल गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा कर्कट राशिको बृहस्पति छ, यसले बच्चाहरू भइरहेको छैन, सन्तान भएको छैन, कन्सिभिङ भएको छैन, गर्भ रहिरहेको छैन भने अब तपाईँको सन्तान हुने पालो आएको छ, बच्चा बच्ची जन्मिन्छन् हैन, विवाह हुन्छ, सुखका कुराहरूमा तपाईँले केही न केही सुखको अनुभूत गर्नुहुन्छ। जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि काहीँ न काहीँ बृहस्पतिले तपाईँलाई सपोर्ट चाहिँ गरिरहेको छ। यदि medical science, doctor, engineering, pilot यस्तो विषयहरू पढ्न खोज्दै हुनुहुन्छ, यसमा तपाईँको एकदमै राम्रो छ। आगामी भविष्यका लागि तपाईँले जे योजना तर्जुमा गर्न सक्नुहुन्छ अहिले गरिहाल्नुहोस्, यो समयले तपाईँलाई सपोर्ट गर्नेछ है। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, कुनै पनि विवादहरू छ भने त्यो अटोमेटिक टुङ्गिने खालको वर्ष छ। मुद्दा मामिला कोर्टमा केस छ त्यो पनि तपाईँको टुङ्गेर जान्छ। पति पत्नी बिचको झगडाहरू छ त्यो पनि टुङ्गेर जान्छ हैन। रोग चाहिँ सामान्य अपरेसनहरू, कुनै स्वास्थ्यमा हानि हुने, झुटा आरोपहरू, झुटा मुद्दाहरू लाग्ने, सुनहरू घरबाट हराउने या चोरी हुने, कुनै पनि धनको नाश हुने त्यो खालको वर्ष छ। त्यसमा पनि केही सतर्क र संयम रहनुपर्छ। रिसर्च अनुसन्धानका क्षेत्रमा तपाईँको ठुलो सफलता प्राप्त हुनेवाला छ। अष्टमेश जब जब राजयोग कारक ग्रहहरूसँग सम्बन्ध राख्छ त्यो समय तपाईँको यात्राहरू हुने, धार्मिक क्रियाकलापमा तपाईँ अगाडि बढ्ने, मनमा सन्तोष आउने, सुखहरू प्राप्त हुन्छ। सरकारी जागिरमा लाग्दै हुनुहुन्छ, लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, मलाई लाग्छ जेठ महिनाको 18 गतेपछि एउटा राम्रो समय आउँछ। अर्को मङ्सिरपछि तपाईँको जबरजस्त सफलताको योग छ। पुस माघ फागुन चैत महिना एकादश भावका राहु तपाईँको लागि बल्ले बल्ले सफलता लिएर आएका छन् र लामो समयदेखिको पैसा अड्किएको छ, करोडौँ रुपियाँ अरबौँ रुपियाँ तपाईँका व्यापार बिजनेसमा कति चिजहरू रोकिएको छ भने त्यो पनि तपाईँले प्राप्त गर्नुहुन्छ। यो समयमा सेयर मार्केट, जग्गा जमिन, ठुलो चिजबाट तपाईँलाई लाभ हुन्छ, साना चिजभन्दा पनि। अनि धार्मिक रूपमा तपाईँ स्वतन्त्र पनि हुनुहुन्छ। घरमा पुराण पूजा अथवा लामो समयदेखिका साधना, धार्मिक जागरणहरू, अनुभूतिहरू तपाईँलाई समयले गराउने खालको वर्ष छ। यो वैशाख महिनादेखि विशेष गरेर मङ्सिर महिनासम्म चाहिँ तपाईँ एकदमै संयम हुनुपर्छ। त्यो समयमा राहु कुम्भ राशिमा छ। विचारमा यो विशेष गरी राहु जब जब पाप ग्रहसँग सम्बन्धित हुन्छ त्यतिखेर चाहिँ कुनै सानोतिनो लफडाहरू हुने, हानि हुने, नोक्सानी हुने हुनसक्छ। त्यो कुरालाई पनि विशेष ख्याल गर्नुहोला। पार्टनरसँगको सम्बन्ध अथवा कुनै पार्टनरसिपमा मिलेर व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने चिना देखाएर गर्न सकिन्छ। चिना कुण्डली देखाएर मात्रै त्यसलाई स्टार्टिङ गर्नुहोला, अन्यथा साढे सातीले कहिलेकाहीँ चाहिँ रोकिदिन पनि सक्छ है। अर्को महत्त्वपूर्ण कुरा, जीवनमा सफलताका लागि चाहिँ काली अथवा भैरव हनुमानजीको तपाईँले उपासना गर्नुपर्छ। जेठ महिना, भदौ महिना, पौष महिना, माघ महिना, यी चारवटा महिना तपाईँको लागि निकै उत्कृष्ट, निकै फलीभूत, निकै सफलताका लागि एकदमै राम्रो हुन्छ। दुईवटा तिनवटा कुरा एकदमै ध्यान दिनुहोस्। के कुरा ध्यान दिनुहोस् भने साढे साती शनि छ भन्ने कुरालाई एकदमै ख्याल गर्नुहोस्। बृहस्पति राम्रो छ, राहु मङ्सिरसम्म अकारक छ भन्ने कुरालाई ख्याल गर्नुहोस्। मङ्सिरपछि राहु कारक हुन्छ। त्रिषठ एकादशे पापे, तेस्रो छैटौँ एकादशका पाप ग्रहहरू निकै बलशाली हुन्छन्। उनीहरूले शत्रुहन्ता योग बनाउँछन्, लक्ष्मी प्राप्तिका लागि तपाईँलाई अगाडि बढाउँछन्, काममा मेहनत गराउँछन्, आलस्यताको अन्त्य गराउँछ भनेर तपाईँले ख्याल गर्नुभयो भने एकदमै राम्रो हुन्छ। ज्योतिष शास्त्रमा विभिन्न ऋषिहरू छन्। 18 जना प्रवर्तकका बारेमा चर्चा गर्छौँ। जैमिनी, पराशर, त्यसै गरी वराहमिहिर, भृगु, यी धेरै ऋषिहरूले चाहिँ आफआफ्नो किसिमको दशा अन्तर्दशामा फलादेश गरेका छन्। हनुमानको ज्योतिष छुट्टै छ, रावणको ज्योतिष छुट्टै छ। यही बिचमा तन्त्रका धेरै कुराहरू छन्, होइन? तन्त्रमा पनि धेरै किसिमका प्रयोगहरू छन्, विधिहरू छन्, तरिका छन्, गुरु परम्परा छ, होइन? त्यस कारणले गर्दा यी सबै चिज तपाईँले राशिफलमा के बुझ्नु पर्यो भने केही संयमता हुनुपर्ने अथवा केही संयम रहनुपर्ने वर्ष रहेछ मेरो, र कुण्डली देखाएर मात्रै मैले केही कुराको निर्णय लिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। हाम्रो प्रोग्राम हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय शम्भो, हर हर महादेव।